आजको वचनतर्फ हामी अगाडि बढ्नेछौँ र आजको वचनको शीर्षक रहेको छ पछि नफर्कनुहोस्, पछि नफर्कनु भनिकन बाइबलले बताउँदछ। र पवित्र बाइबलमा परमेश्वरको वचनमा हामीलाई विगतका कुराहरूतर्फ फर्केर नहेर्नु भनेर चाहिँ बाइबलमा बताएको छ। विगतलाई बिर्सिदिनु, विगतलाई अब छोडिदिनु, तर अब अगाडि हेर्नु र अगाडि बढ्नु भनिकन बाइबलले ती कुराहरू बताएको छ। र आजको वचनको शीर्षक पनि विगतलाई बिर्सिदिनु, यानि विगततर्फ नफर्किनु भनेर चाहिँ यो वचन छ। र उत्पत्तिको पुस्तक 19 अध्यायमा जब सोदम र गोमरा दुष्टतातर्फ गयो, दुष्ट भयो, त्यो समयमा सोदम र गोमरा दुष्ट भएको कारणले गर्दा परमप्रभु परमेश्वरले सोदम र गोमरालाई नाश गर्ने निर्णय गर्नुभयो। र नाश गर्ने निर्णय गर्नु भएपछि त्यहाँ दुईजना स्वर्गदूत सोदम र गोमरामा पठाउनु भयो। तर त्यहाँ लोत नाम गरेको एक परिवार थिए, लोतका परिवार थिए, उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले साँचो सृष्टिकर्ता परमेश्वरमा भय मान्ने मानिसहरू हुनुहुन्थ्यो। र उहाँहरूको विषय लिएर अब्राहमले उहाँले प्रार्थना गरिदिनु भएको थियो, अन्तर्विन्ती गरिदिनु भएको थियो। अब्राहमले अन्तर्विन्ती गरिदिनु भएको कारणले गर्दाखेरि दुईजना स्वर्गदूतहरू उहाँहरूकोमा गएर उहाँहरूलाई नष्ट हुँदै जाने सहरबाट बाहिर निकाल्नु भयो। बाहिर निकाल्ने क्रममा स्वर्गदूतहरूले उहाँहरूलाई भन्नुभयो कि तिमीहरू अगाडि हेरेर लगातार भाग, पछाडि नफर्क भनेर चाहिँ यो आदेश उहाँहरूले दिनुभएको थियो। तपाईँहरूले उत्पत्तिको पुस्तक 19 अध्यायको 17 पद खोल्नुहोस् कृपया। तपाईँहरूले पाइसक्नु भएको छ भने यहाँ यस प्रकारले लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। यहाँ स्वर्गदूतले, एकजना स्वर्गदूतले लोतको परिवारलाई पछाडि फर्केर नहेर्नु, अगाडि हेर्नु र लगातार भाग्नु भनेर चाहिँ यो आदेश दिएको थियो। तर उहाँको परिवारका एक सदस्य भन्नाले लोतको श्रीमतीले यो आज्ञा पालन गर्नु भएन। उहाँ पछाडि पटाङ र पुटुङ आइया र आथा मरे यस्तो एउटा नरकको आवाज आयो। आउँदाखेरि उहाँले मन थाम्न सक्नु भएन, आज्ञा उल्लङ्घन गर्नुभयो। उहाँ फर्केर पछाडि हेर्न बित्तिकै त्यहाँ उहाँ नुनको ढिक्का भइहाल्नुभयो। म तपाईँहरूलाई 26 पद पनि पढेर सुनाउँदछु यही अध्यायको। उत्पत्तिको पुस्तक 19 अध्यायको 26 पदमा यो प्रकारले लेखिएको छ, तर लोतको पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। तिनले स्वर्गदूतले दिनुभएको वचनको आज्ञा पालन गरिनन्, तिनी पछाडि फर्केर हेर्दिन्। जब पछाडि फर्केर तिनी हेरिन्, तिनी नुनको ढिक्कामा परिणत भइहालिन्। तिनको परिवारसँगै जाने यात्रा बन्द भइहाल्यो, समाप्त भइहाल्यो। र पवित्र बाइबलमा हामीलाई विगतका कुराहरू बिर्सिदिनु, पछाडि फर्केर नहेर्नु, अब नयाँ जीवन, नयाँ समय, नयाँ मौसम, नयाँ वर्ष, नयाँ कुराहरू आउँदैछ। त्यसले गर्दाखेरि अगाडि हेर्नु र लगातार अगाडि बढ्नु भनिकन बाइबलले ती कुराहरू बताएको हो। र तपाईँहरूले फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदलाई पढ्नुभएको खण्डमा, यो खण्ड पनि म पढेर सुनाउँदछु। फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पद, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर, के गरेर? पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। 14 पद, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटको पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु भनिकन पवित्र आत्मामा पावलले यस प्रकारले लेख्दैछन्। उहाँले पछाडि फर्केर हेर्नुभयो भने उहाँले प्रचारकलाई ढुङ्गाले हानेर मार्न लगाउनु भएको थियो। उहाँले पछाडि फर्केर हेर्नुभयो भने मण्डलीलाई सतावट गर्नुभएको थियो। उहाँले पछाडि फर्केर हेर्नुभएको भएदेखि उहाँले पुर्जी काटेर परमेश्वरका जनहरू, प्रभु येशूलाई विश्वास गर्ने जनहरूलाई जेल हाल्नु भएको थियो। र उहाँले यहाँ भन्दै हुनुहुन्छ कि म एउटा काम गर्छु, म अगाडि हेरेर अगाडि बढ्दछु, प्रभु येशूले राख्नुभएको निशानातर्फ हेरेर अगाडि बढ्दछु र पछाडिका कुराहरू सबै बिर्सन्दछु भनेर चाहिँ पावल प्रेरितले भन्दै हुनुहुन्छ। यो परमेश्वरको वचन हो। पापको शरीर ओढेका छौँ। 2024, 2023, 2022, 2021, 2020 यी वर्षहरूमा कतिवटा कुराहरूमा हाम्रो खुट्टाहरू दुष्ट आत्माले चिप्लाएको हुन सक्दछ। कति कुराहरूमा प्रभु येशूदेखि टाढो बनाएको हुन सक्दछ। ती कुरालाई तपाईँले पछाडि फर्केर हेर्नुभयो र झस्किनु भयो भने दुष्ट आत्माले तपाईँको जीवनमा मौका पाउँदछ। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट गरिएको छ। एफिसीको पुस्तक 4 अध्यायमा शैतानलाई मौका नदिनु भनेर चाहिँ भनिएको छ। र शैतानलाई मौका नदिनु भनिएको चाहिँ पछाडि फर्केर नहेर्नु भनेर चाहिँ भनिएको हो। गाडीमा यहाँ अगाडि ठुलो सिसा हुन्छ, साइडमा यो सानो सानो मिररहरू हुन्छ र साइड साइडको मिररलाई एउटा ड्राइभरले हेरेर यसरी हेरेर गाडी चलाए खण्डमा गाडी नालामा पस्छ, यानि भित्तामा जोतिन्छ, वालमा हानिन्छ, भिरबाट खस्न सक्छ, एक्सिडेन्ट हुन सक्छ। तपाईँ पछाडि हेरेर अगाडि बढ्न चाहनुभयो भने दुष्ट आत्माले तपाईँको जिन्दगीमा उसले एक्सिडेन्ट ल्याउन सक्छ, दुर्घटना बनाउन सक्छ। किनकि पछाडिका दिनहरू त्यति राम्रो दिनहरू नहुन सक्दछ। तर पनि उहाँको अनुग्रहबाट, उहाँको कृपाबाट अहिलेसम्म हामी जीवित छौँ। भुइँचालो आयो, प्रभुले बचाउनु भयो। कोरोना आयो, प्रभुले बचाउनु भयो। र विभिन्न प्रकारको रोग बिमारहरू तपाईँलाई लाग्यो होला, झन्डै झन्डै एक्सिडेन्टमा पर्नुभयो होला, तर ती सबै कुराहरूबाट प्रभुले तपाईँलाई बचाउनु भयो। अब ती कुराहरू हेरेर आफूले गरेको गल्तीहरूलाई सम्झिएर, भुल अपराधमा दुष्ट आत्माले फसाएको अवस्थालाई सम्झेर तपाईँ झस्किनु पर्दैन। ख्रीष्टको रगतले जस्तो सुकै पाप पनि क्षमा गर्न सक्छ भनिकन बाइबलमा ती कुराहरू बताएको छ। र बलिहरूमध्ये पुरानो करारमा एउटा बलि चाहिँ यो दोष बलि थियो, यसलाई गिल्ट अफरिङ भनेर अङ्ग्रेजीमा भनिन्थ्यो। र विगतमा गरेका पापहरू, विगतमा गरेका भुलहरूबाट दुष्ट आत्माले विश्वासीहरूलाई जसरी दोषी महसुस गराएर त्यसरी नै दुखी बनाएर राखिराख्थ्यो, त्यसको लागि पनि त्यस समयमा बलि चढाइन्थ्यो, रगत बगाइन्थ्यो र क्षमाको उहरू गरिन्थ्यो भने अब ख्रीष्टको रगतले त सबै कुराहरू धुन सक्दछ। एउटा मानिसले निर्णय गर्नु भएर यो समयदेखि अर्थात् नयाँ वर्ष लाग्दै गरेको कुराहरू चाहिँ यस्तो हो कि म अब नयाँ हुन सक्छु, फेरि मेरो नयाँ समयमा म जान सक्छु। यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनेर चाहिँ बाइबलले बताएको छ। आमेन। र पुरानो वर्षलाई जब विदा गर्छौँ र नयाँ वर्षमा हामी प्रवेश गर्छौँ, हामीले यो गिल्ट अफरिङ भन्नाले दोषी महसुस भएका कुरामा फेरि ख्रीष्ट येशूको रगतमा शरण लिएर तपाईँ नयाँ हुन सक्नुहुन्छ। प्रियहरू, यो एउटा नयाँ हुने, नयाँ बन्न सक्ने एउटा राम्रो मौसम हो। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबलले तपाईँ र मलाई बताइरहेको हो, हामीले पछाडि फर्केर हेर्न हुँदैन। अब बिते ती दिनहरू बिते, तपाईँले ख्रीष्ट येशूको रगतमा शरण लिनुभयो, तपाईँलाई उहाँले नयाँ बनाइसक्नु भएको छ। आमेन। र किन परमेश्वरले पछाडिको दिनहरूलाई फर्केर नहेर्नु भन्ने कुराहरू सम्बन्धी तपाईँलाई लाग्न सक्छ। पछाडिको दिनहरूलाई हेर्ने कुराहरूमा चाहिँ त्यो कारमा राखेको साइड साइडमा राखेको साना साना सिसाहरू जस्तो गरेर प्रभुले गर्नुभएको अनुग्रह, प्रभुले गर्नुभएको आश्चर्य कर्म सम्बन्धी चाहिँ छ्यास छुस तपाईँहरूले सम्झना गर्न सक्नुहुनेछ। तर जिन्दगीमा धेरै ठुलो कुराहरू चाहिँ त्यो धेरै प्रकारको घटनाहरू, रोग बिमार लागेको समय, आपत्ति विपत्ति परेको समय, अनिकाल परेको समयदेखि लिएर मन दुखिएको समय, कसैले धोका दिएको समय, त्यस्तै कुराहरू मात्रै धेरै आउँदछ प्रियहरू। एकपटक थाइल्यान्डमा हामी एउटा मिटिङमा गएका थियौँ। यहाँ नेपालबाट एकजना साथी युथ विथ मिसनको नेसनल डिरेक्टर जानुभएको थियो, अरू पनि धेरै हुनुहुन्थ्यो। तर उहाँ र म चाहिँ एकचोटि करिब 3 घन्टा जस्तो हामीलाई त्यहाँ विश्राम जस्तो दिएको थियो। त्यो विश्राम समयमा हामी रेस्टुरेन्टमा गयौँ, खाना अर्डर गऱ्यौँ र बस्यौँ। बसेर चाहिँ बसिरहेको समयमा उहाँले भन्नुभयो, पास्टर टेक, तपाईँको विगत दिनमा घटेको असल घटनाहरू के केहरू बताउनुहोस् न, हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ, एक दोस्रोले एक दोस्रोको विश्वास बढाउन सक्छौँ भनेर चाहिँ उहाँले राम्रो प्रश्न गर्नुभयो। मलाई त्यस्तो प्रश्न कसैले गरेका थिएनन् कहिले पनि। अनि मैले विगत दिनमा घटेको असल घटनाहरूलाई सम्झना गर्नु खोजेको त छँदै पो छैन जस्तो लाग्यो। तर उहाँले मन दुखेका कुराहरू, पैसाको अनिकाल लागेको कुराहरू, बिमारी भएका कुराहरू, धोका दिएका कुराहरू, यस्तो यस्तो कुराहरू सोध्नु भएको भए त म 3 घन्टा बताइदिन्थेँ। किनकि यो पापी शरीरले विगतमा प्रभुले गर्नुभएको असल कुराहरू त्यति सम्झिँदैन रहेछ। तर जे जे दुष्ट आत्माले गरेको छ ती कुराहरू चाहिँ सबै नै मनमा आउँदो रहेछ। र त्यो दिन मलाई अचम्मै लाग्यो, किन प्रभुले विगतका दिनलाई बिर्सिदिनु, पछाडि फर्केर नहेर्नु भनेर भन्नुभएको रहेछ भन्ने कुराहरू मैले स्पष्ट बुझेँ। र मैले उहाँलाई हाँस्दै भने, सर तपाईँले मलाई के के खराब घटना घटेको छ भनेर सोध्नु भएको भए त म त कति बताउँथेँ, तर असल घटनाको त यादै आएन भनेर चाहिँ हामीले कुराकानीहरू गऱ्यौँ। र त्यही समयमा मैले यहाँ वचन बुझेँ, पवित्र बाइबलमा परमेश्वरले किन पछाडि फर्केर नहेर्नु, विगतलाई किन नसम्झिनु भन्नुभएको कुरा चाहिँ मैले ठ्याक्कै नै बुझेँ प्रियहरू। र प्रभुले हामीलाई त्यो विगतको कुरा सम्झेर झस्किनुबाट बचाउनको लागि पछाडि फर्केर नहेर्नु, विगतलाई नसम्झिनु भनेर चाहिँ भन्नुभएको रहेछ। र दुष्टात्माले विगतबाट मौका पाउँदो रहेछ। तपाईँले कोही मान्छे पागल भएको मान्छेलाई बाटोमा हिँड्दै गरेको हेर्नुभयो भने त्यो मान्छे अलिकति परतिर जान्छ, त्यसले मलाई त्यसो भन्ने भन्छ, फनक्क फर्किन्छ, फेरि त्यसो हो भन्छ। कारण त्यो विगतको घटनाहरूबाट दुष्टात्माले मानिसको दिमागमा आक्रमण गर्दा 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 धेरै भूतहरू भित्र पसाउँदो रहेछ। र प्रभु येशूले भूत आत्मालाई जो निकाल्नुभयो, त्यो भूत आत्माहरू चाहिँ त्यो मानिसभित्र 5600 भूतात्मा थियो भनेर चाहिँ भनिन्छ। त्यति धेरै भूतात्मा जब भएपछि मान्छेले नाङ्गै छु भन्ने पनि थाहा पाउँदैन रहेछ, के खाँदैछु भन्ने पनि थाहा पाउँदैन रहेछ, कहाँ जाँदैछु भन्ने पनि थाहा पाउँदैन रहेछ, उसको होस उडाइदिँदो रहेछ दुष्ट आत्माले। र ती सबै कुराहरूबाट बचाउनको लागि असल स्वर्गीय पिताले तपाईँ र मलाई पछाडिको कुरा फर्केर नहेर्नु भन्नुभएको। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई बाइबलले यो स्पष्ट गरेको छ, हामीले पछाडि फर्केर हेर्नु हुँदैन। यदि तपाईँ र मैले पछाडि फर्केर हेरिदिएको खण्डमा लोतको श्रीमती नुनको खम्बा भए जस्तो नै हाम्रो दिमागले बिस्तारै बिस्तारै काम गर्न छोड्छ र यसले कति मानिसहरूलाई त पागलै बनाएको छ। विगतका कुराहरू सम्झेर झस्केर अब गर्न सक्ने केही पनि होइन। विगतका कुराहरू सम्झेर झस्केर त्यसो हुँदा हुँदै हुँदा हुँदै यो विश्वासको बाटोलाई खतम पारिदिएको छ कतिजनाको। त्यही कारणले गर्दा पवित्र बाइबलमा तपाईँ र मलाई पछाडि फर्केर नहेर्नु, विगतलाई नसम्झिनु, क्षमा दिनु भनेर चाहिँ भनिएको कुराहरू थियो। र पवित्र बाइबलले विगतका कुराहरूलाई बिर्सिनु भन्ने कुराहरूमा अर्को एउटा सिद्धान्त यो पनि दिँदछ पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद दियो, यसमा ख्रीष्ट येशूतर्फ परमेश्वरको इच्छा तिमीहरूमा यही छ भनेर चाहिँ बताइएको छ। तपाईँहरूले पहिलो थेसलोनिकीको पुस्तक निकाल्न सक्नुहुनेछ। पहिलो थेसलोनिकीको पुस्तक 5:18 यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। सबै परिस्थितिमा के गर्नु भनिएको छ यहाँ? धन्यवाद दिनु भनिएको छ। किन धन्यवाद दिने भन्दाखेरि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। सबै परिस्थितिमा हामीले धन्यवाद दिएको खण्डमा हामीले परमेश्वर पिताको इच्छा पालन गरेको हुँदछ भनेर चाहिँ यहाँ बताइएको छ। र जिन्दगीमा कस्तो कस्तो घटना घट्यो घट्यो, विगतमा के के भयो भयो, अब विगत विगत भयो छोडिदिनुहोस्, यसलाई जान दिनुहोस्। आमेन। तर जे जे भयो म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। खराबै कुराहरू भयो भने पनि त्योबाट मैले एउटा पाठ सिकेको छु भनेर चाहिँ हामी त्यो प्रकारले जानुपर्दछ। र दुष्ट आत्माले गरेको काम कुराहरूमा पनि प्रभुले आफ्नो महिमा लिनुहुन्छ। त्यही कारणले गर्दा उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर हुनुभएको कारणले गर्दा जे जे खराब घटना घटे पनि अब त्यो भयो भनेर धन्यवाद होइन, तर त्योबाट तपाईँले उम्काउनु भयो, मलाई बचाउनु भयो, ती कुराहरूबाट पनि मलाई तपाईँले निकाल्नुभयो, सत्यनाशको खाडल र दलदले हिलोबाट तपाईँले मलाई निकाल्नुभयो। र 24को अन्तसम्म म छु, टिकेकै छु, 25मा टेक्दैछु भनिकन तपाईँ र मैले उहाँलाई धन्यवाद दिनुपर्छ। जोना भनेर नाम सुन्नुभएको छ। यो व्यक्तिले परमप्रभु परमेश्वरले 99 सहरमा गएर त्यहाँ वार्निङ दिनु, सूचना दिनु, सावधानी गर्नु, किनकि उनीहरू अपराधमा लागेका छन्, उनीहरू परमेश्वरबाट तर्केर अर्कोतिर गइरहेका छन् र ठुलो समस्या अबको 40 दिनमा आउनेछ भनेर चाहिँ भन्नु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। यो मान्छे अनाज्ञाकारी भएर ऊ 99मा जानुको सट्टा ऊ टार्ससतिर हिँडिदियो। जब टार्ससतिर हिँडेर उहाँ जहाजमा चढ्नुभयो, उहाँ चढे पछाडि त्यहाँ घटना घट्यो। अब यो लामो घटनालाई म भन्न। त्यहाँ परमप्रभु परमेश्वरले पानी हल्लाइदिनु भयो, त्यो भयो, त्यहाँ उहाँहरूले चिट्ठा हाल्नुभयो। त्यसपछि योनालाई समातेर समुद्रमा फ्याँकियो। समुद्रमा फ्याँके पछाडि एउटा ठुलो व्हेल माछालाई पठाउनु भयो र त्यसले आँ गर्यो। व्हेल माछाले योनालाई पेटमा निल्यो। निले पछाडि 3 दिन 3 रात व्हेल माछाको पेटमा योना चाहिँ पश्चाताप गर्दै त्यहाँ बस्नुभयो। र परमप्रभु परमेश्वरले फेरि योनालाई दोस्रो मौका दिनुभयो। दोस्रो मौका दिनुभएपछि योना त्यस पछाडि व्हेल माछाले लगेर किनारमा उगलिदियो। उगलिदिएपछि माछै माछा गनाउने व्यक्ति भए र योनाले भने अब म तपाईँको आज्ञा पालन गर्छु भनेर चाहिँ योनाले भन्नुभएपछि योनाले 3 दिन लामो, त्यति ठुलो सहर रहेछ, काठमाडौँमा वारीदेखि पारी जाँदाखेरि हामीलाई 6 घन्टा जतिमा हामी ऊ होला, तर यो जो 99 सहर छ यो त 3 दिन लाग्ने रहेछ एक जग्गादेखि अर्को जग्गामा पुग्नको लागि, त्यति ठुलो सहर थियो। र यहाँ योनाले अबको 40 दिनसम्म 99 सहरका मानिसहरू प्रभुतिर फर्केनन् भने यो सहर नाश हुनेछ भन्दै उहाँ त्यसरी हिँड्नुभयो। हिँड्दाखेरि राजाको कानमा पनि ती कुराहरू परे र उहाँले सबै जनताहरूदेखि लिएर गाई बस्तुहरूलाई समेत पनि खाना नदिकन उपवास बसेर उहाँहरू परमप्रभु परमेश्वरतर्फ फर्किनुभयो। आमेन। अब बाइबल वेत्ताहरूको भनाइ छ, 99 सहरका मानिसहरूले चाहिँ माछालाई पुज्न थालेका थिए अरे, र माछै माछा गनाउने मान्छे आएर अबको 40 दिनमा भन्दा त यो ईश्वरकै मान्छे हुनुपर्छ, ईश्वरकै मान्छे हुनुपर्छ भनेर चाहिँ सबैले विश्वास गरेछन् अरे। हालेलुया। अब यहाँ अनाज्ञाकारिता भएको छ। यद्यपि सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले यो अनाज्ञाकारितालाई पनि उहाँले ठिकमा ल्याउनु भएको छ। माछै माछा गनाउने मान्छे निकाल्ने हुनुभएको छ। हालेलुया। र उहाँ सृष्टिकर्ता परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ प्रियहरू। त्यसै कारण पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा सबै परिस्थितिमा धन्यवाद दियो, यसमा ख्रीष्ट येशूतर्फ परमेश्वरको इच्छा यही छ भनिकन यहाँ लेखिएको छ। हालेलुया। र यहाँ घटना नराम्रो घट्यो। उहाँ 3 दिन 3 रात त्यो सबै बाढीहरू यो होल माछाले खाएको ऊहरू सब लेउहरूमा बटारिएर बस्नु पर्यो। यद्यपि त्यो गन्धले त्यहाँको मान्छेहरूलाई फेरि प्रभुमा फर्किनको लागि सजिलो भयो। र यही घटनालाई सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि शास्त्री र फरिसीहरूले हामीलाई तपाईँले चिन्ह देखाउनुहोस् न, आश्चर्य कर्म गर्नुहोस् न भनेर चाहिँ भनिराखेको समयमा अब तिमीहरूले धेरै आश्चर्य कर्महरू हेऱ्यौ र पनि विश्वास गरेनौ, अब योनाको आश्चर्य कर्म बाहेक अरू केही पनि हुने छैन। जसरी योना माछाको पेटमा 3 दिन 3 रात बस्यो, यो मानिसको पुत्र अहिले मानिसको पुत्र भएर आएको ईश्वर चाहिँ अब जमिनमा 3 दिन 3 रात जमिनको पेटमा 3 दिन 3 रात बस्नेछ र बौरी उठ्नेछ। यही नै तिमीहरूको लागि आश्चर्य कर्म हुनेछ भनेर चाहिँ प्रभु येशूले योनाको उदाहरण दिनुभयो। हालेलुया। त्यसले गर्दाखेरि 2024 जे जे भयो ती कुराहरूलाई अब धन्यवाद दिनुहोस्। प्रभुले तपाईँलाई बचाउनु भयो। योना माछाको पेटमा मरेनन्, त्यो कुरा सम्बन्धी योनाले प्रभुलाई धन्यवाद दिए होलान्। आमेन। हामी पनि विभिन्न प्रकारको सङ्कष्टहरू भएर गयौँ होला, विराम लाग्यो होला, आपत्ति विपत्ति आयो होला, पैसा रुपियाँहरू सकियो होला, कति साथी मित्रहरूले भनेको पुर्याउनु भएन होला, परिवारका सदस्यहरूले नै तपाईँलाई चित्त दुखाउनु भयो होला। अब यी सबै कुराहरूमा तपाईँले धन्यवाद दिइकन, यद्यपि सम्बन्ध राम्रै छ, यद्यपि म बाँचेकै छु, यद्यपि जीवन अगाडि बढेकै छ, प्रभु तपाईँलाई धन्यवाद छ। यी सबै परिस्थितिमा तपाईँ हुनुभयो, 2024मा म तपाईँलाई धन्यवाद दिन्छु भनेर चाहिँ हामीले जीवन यसरी लिएर जानुपर्छ भनेर चाहिँ भनिएको हो। र मनमा कुनै पनि दोष नलिनुहोस् र हामीले समयलाई अब राम्रोसँगले सदुपयोग गर्छु भनेर चाहिँ यो 2025 चाहिँ अब म राम्रोसँगले सदुपयोग गर्छु भनेर चाहिँ तपाईँले त्यो प्रकारले निर्णय गर्नुहोस्। यदि तपाईँले आफ्नो बुवा आमालाई कति गर्छु भन्ने हृदयमा कुराहरू राख्नु भएको थियो, 2024मा गर्न सक्नु भएन भने 2025 अब तपाईँको घर आँगन अर्थात् तपाईँको अगाडि जिन्दगीको अगाडि संहारमा आइपुगेको छ, तपाईँले गर्न सक्नुहुनेछ। कति श्रीमानले श्रीमतीलाई म यस्तो गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो, 2024मा गर्न सक्नु भएको छैन भने अब 2024लाई बिदा गरेर 25मा हामी लाग्दैछौँ, तपाईँको यो समय छ। कति छोरा छोरीहरूलाई आमा बुवाले म यो गरिदिन्थेँ त्यो गरिदिन्थेँ भनेर इच्छा थियो, तर 2024मा सोच्दा सोच्दै समय गइहाल्यो भने यो 2025 अब तपाईँको संहारमा, जिन्दगीको संहारमा आएको छ। र जसलाई जे गर्न तपाईँ चाहनुहुन्थ्यो, असल गर्न चाहनुहुन्थ्यो र 2024मा सोच्दा सोच्दै समय गयो भने अब 2025ले तपाईँको हृदयको ढोका ढकढकाइरहेको छ। म अब संहारमा उभिएर गचगचाउँदैछु भनेर चाहिँ 2025ले भनिरहेको छ। त्यसले गर्दाखेरि अब त्यो मौका तपाईँले लिनुहोस्। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै परमेश्वरले हाम्रो जीवनमा महत्त्वपूर्ण समय दिनुभएको छ। समय यति महत्त्व छ, अङ्ग्रेजी भाषामा समयलाई पैसासँग दाँजिएको छ। टाइम is money भनेर चाहिँ उनीहरूले भन्ने गर्छन्। समयमा नै सबै कुराहरू हामीले गर्नुपर्छ। र देश चलाउने प्रधानमन्त्री राष्ट्रपतिलाई पनि प्रभुले दिन र रात गरेर 24 घन्टै दिनुभएको हुन्छ। र बाटोमा छेउमा बसेर माग्ने भिखारीलाई पनि दिन र रात गरेर 24 घन्टा नै दिनुभएको हुन्छ। एउटा मानिसले समयलाई ठिक प्रकारले सदुपयोग गर्छ, ऊ उच्च स्थानमा पुग्दछ, सफलताको शिखरमा ऊ पुग्दछ। एउटा मान्छेले समयलाई बेफाकमा त्यत्तिकै फ्याँकिदिरहेको हुन्छ, मलाई बोर लाग्यो भन्छ। बोर लाग्ने त कुरै छैन। बोर लाग्ने हो भने प्रभुले समय नै दिनुहुन्न। समयलाई हामीले जे जुन जुन कुराहरूमा कर्तव्यमा छ त्यसमा लगायौँ भने समय त पुग्दै पुग्दैन। त्यसले गर्दाखेरि समय महत्त्वपूर्ण समय प्रभुले हामीलाई दिनुभएको छ र यो समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। र बाइबलले भन्छ र हाम्रो चेतनाले थाहा दिन्छ, यो जिन्दगी एकपटकको मात्रै हो। त्यो पछि जब तपाईँ र म अनन्त जीवनमा प्रवेश गर्दछौँ, त्यो खरबौँ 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 वर्षको जिन्दगीमा प्रवेश गर्दछौँ। त्यो पछि म यो समयको लागि, यो अनन्तको लागि इनाम कमाउँछु भन्नुभयो भने पाउनुहुन्न। यही 80-90 वर्षको समय, 3 कोरी 10 वर्ष भनेर भनिएको छ एक ठाउँमा भने, अर्को ठाउँमा 120 वर्ष भनिएको छ। यही 70देखि 120 वर्षसम्मको उमेरमा तपाईँ र मैले धरतीमा जीवन पछिको जीवनको लागि जे गर्दछौँ, जुन प्रकारले समय उपभोग गरेर अनन्तको लागि इनाम कमाउँदछौँ, त्यो मानिसलाई पवित्र बाइबलमा प्रभु येशूले बुद्धिमानी मानिस भन्नुभयो। उहाँले दुई प्रकारको जगको कुराहरू गर्नुभयो। एउटा बालुवामाथि बसाएको जग, बालुवामाथि बसाएको जगका मानिसहरूले कल क्या होगा किसका पता, ले लो अभी जिन्दगीका मजा भने जस्तै गरेर जीवन जिरहेको हुँदछ। अर्थविहीन जीवन, पशु पंक्षीको जस्तो जीवन, खानाको लागि बाँचेको जस्तो जीवन, धरतीको लागि बोझ भएको जस्तो जीवन, त्यो प्रकारको जीवन कति मानिसहरूले बाँची जीवनको समयलाई उपभोग गरिराख्नु भएको छ र त्यो चाहिँ मूर्खता हो भनेर बाइबलमा बताइएको छ। जीवन पछिको जीवन लामो छ। जो हामी अन्तिम सास धरतीमा फेर्छौँ त्यो पछिको जीवन लामो छ र त्यो पछिको जीवनको लागि अहिले हामीले जे गर्नुपर्छ, अहिले हामीले परमेश्वरको भयमा रहेर जीवन पछिको जीवनको लागि तयारी गरेर हामी त्यसरी जिउन पर्छ भनेर बाइबलले बताएको हो। र तपाईँलाई रात र दिन गरेर 24 घन्टा प्रभुले दिनुभएको छ र यो 24 घन्टालाई कस प्रकारले तपाईँले उपभोग गरिराख्नु भएको छ। कति समयमा काठमाडौँको कति ठाउँमा जाँदाखेरि त्यहाँ काठमाडौँमा पानीको अझै पनि अभाव छ र कतिवटा धाराहरू कसैले त्यतिकै खुलाएर राखिदिनु भएको हुन्छ अनि त्यो धाराबाट त्यो पानी त्यतिकै बगेर गइरहेको छ। बगेर गएको जस्तै तपाईँको जिन्दगीको समय तपाईँले याद गर्नु भएन र त्यो प्रकारले चलाउनु भएन भने, आफ्नो कर्तव्यमा जीवनको समयलाई लागू गर्नु भएन भने त्यो धाराबाट पानी त्यतिकै बगेर गए जस्तो नै हो। र त्यही कुरालाई प्रभु येशूले भन्नुभयो, बुद्धिमानी मानिस र मूर्ख मानिस, यो चट्टानको जग र बलुवाको जग, ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पनि दुष्ट आत्माले तपाईँ र मलाई यो समयको महत्त्व थाहा नपाओस्, जिन्दगी त्यतिकै त्यतिकै विश्वासीले लिएर गएका हुन् भनेर चाहिँ उसले त्यही प्रकारले कोसिसहरू गरिरहेको हुन्छ। र यदि 2024मा तपाईँ त्यसरी भुलिनु भएको छ, तपाईँ छकिनु भएको छ भने 2024को अन्तमा थाहा पाइकन आजकै दिनमा यही सभामा तपाईँले पश्चाताप प्रभुमा गर्नुभइकन तपाईँले दिनुभएको समयलाई म अब ठिक प्रकारले प्रयोग गर्दछु। र तपाईँले दिनुभएको समयलाई ठिक प्रकारले प्रयोग गर्नु चाहिँ तपाईँले दिनुभएको समयमा मैले प्रार्थना गर्ने, प्रार्थना गर्नु अल्छी होइन, प्रार्थना गर्ने मौका मलाई दिनुभयो भनेर त्यो प्रकारले लिने, स्वर्गको विषयमा, उहाँको विषयमा लेखिएको पुस्तक, स्वर्गको संविधान, परमेश्वरको वचन पढ्नको लागि अल्छी होइन, यो त मैले मौका पाएँ भनेर चाहिँ त्यसरी पढिएको खण्डमा ठिक समय सदुपयोग भएको हुँदछ। र प्रियहरू, जो परमेश्वरले समय तय गर्नुभएको छ, बिहान गर्ने काम बिहानै गरेर, दिउँसो गर्ने काम दिउँसो गरेर, बेलुकी गर्ने काम बेलुकी गरेर, सुत्ने समयमा सुतेर। अहिले दुष्ट आत्माले कति मानिसहरूलाई अब रातभरि चाहिँ उठ्ने अनि बिहान भएपछि चाहिँ 11 बजीसम्म सुत्ने। अनि आमाले यानि बुवाले उठ छोरा उठ छोरी भन्दाखेरि उठ्दै उठ्दैन, रातभरि मोबाइल खेलाएको छ छोरा यानि छोरीले। त्यो प्रकारले यहाँ धरतीमा दुष्ट आत्माले समय चोरेर परिवारमा अमिलो बनाएको छ, तितोपन ल्याएको छ। छोराछोरीको भविष्य नदेखेपछि आमा बुवा त्यत्तिकै सुक्दै गएको छ र उनीहरूको आयु छोटेर गएको छ। हामीले यो थाहा गर्नुपर्छ, प्रभुले दिनुभएको यो समयलाई म ठिक प्रकारले सदुपयोग गर्छु। सबै कुराहरूको समय छ भनेर उपदेशकको पुस्तकको 3 अध्यायमा लेखिएको छ। त्यो सबै कुराहरूको समय, सुत्नु पर्ने समय, उठ्न पर्ने समय, हिँड्न पर्ने समय, बस्न पर्ने समय, खानु पर्ने समय, नखानु पर्ने समय, यी सबै समयलाई ठिक प्रकारले प्रयोग हामीले 2025 गर्नुपर्दछ। आमेन। यदि हामी त्यो प्रकारले 2025 प्रवेश गरेको खण्डमा यहाँ पवित्र बाइबलमा भनेअनुसार हामीले साँच्चै नै जीवन पछिको जीवनको लागि ठुलो इनाम हामीले तयार गर्नेछ। हालेलुया। र 2024 गरेका भुल त्रुटि गल्तीहरू, यदि तपाईँको कुरा काट्ने, अरूहरूको विषयमा कुरा गर्ने आदत छ भने 2024मा त्यो भएर धेरैजनासँग भनाभन भयो, चित्त दुखाइ भएको छ भने अब 2024 देखि तपाईँले छोडिदिनुहोस्। हालेलुया। म यो आदत छोडिदिन्छु, म घृणाबाट अरूहरूको कुरा गर्ने छुइनँ, तर 2025 देखि म प्रेममा कुरा गर्नेछु। कसैको जीवनमा केही कमजोरी देखेँ भने म अर्को मान्छेलाई भन्ने होइन, म तपाईँलाई भन्ने छु प्रार्थनामा। त्यो भाइ, त्यो दाई, त्यो दिदी, त्यो बहिनीको जीवनमा यो कमजोरी छ, प्रभु तपाईँले उनलाई सहायता गर्नुहोस्, उहाँलाई सहायता गर्नुहोस् भनेर चाहिँ म प्रार्थना गर्नेछु। म मान्छेलाई होइन, परमेश्वरलाई भन्छु भनेर चाहिँ हामीले त्यस प्रकारले चेन्जेसहरू, नयाँ चेन्जेसहरू हामीले त्यसरी ल्याउनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र 2024मा अल्छी गरेर हामीले बितायौँ, अहिले गर्ने काम अहिले गरेनौँ, भरे भोलि भनेर राख्यौँ भने बाइबलले चाहिँ हरेक कुराहरूको समय अहिले नै हो भनेर बताएको छ। र गर्नुपर्ने काम म अहिले नै गर्छु, भरे भोलि भनेर राख्दिनँ, किनकि बाइबलले साल्भेसन is now, मुक्ति अहिले हो, गर्नुपर्ने समय अहिले हो भनेर चाहिँ बताएको छ। भनेर चाहिँ तपाईँले ती कुराहरूमा चेन्जहरू ल्याउनु पर्ने हुन्छ भने यहाँ यशायाको पुस्तक 43 अध्यायको 18 र 19 पदमा परमेश्वरको वचनमा यो भनिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो उहाँको प्रतिज्ञा हो 2025मा तपाईँको लागि। तपाईँले बितेका कुराहरूलाई बिर्सिदिनुहोस्। आमेन। लागेका चोटहरूलाई क्षमा दिनुहोस्। हालेलुया। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। कति विश्वासीहरूले उहिले 10 वर्ष अगाडि घटेका घटना, गरेका गल्तीहरूलाई अझै पनि क्षमा मागिराख्नु भएको छ। प्रभुलाई तपाईँले एकपटक उहाँको रगतमा क्षमाको लागि जान भएपछि क्षमा भइसक्यो। यो कम्प्युटरको भाषामा डिलिट भन्छ, डिलिट भइसक्यो। फेरि तपाईँ प्रभुमा जानु भएर प्रभु मैले फलानु सालमा गरेको भुल त्रुटि गल्तीलाई क्षमा गर्नुहोस् भन्नुभयो भने त यो छोरा यो छोरी बौलाएछ भनेर भन्नुहुन्छ। हालेलुया। उहाँले उहाँको यो जीवनको पुस्तक पल्टाउँदाखेरि त्यहाँ छँदै छैन। अस्ति नै तपाईँले क्षमा मागिसक्नु भएपछि त्यो रगतले सकियो। त्यही कारणले गर्दा यहाँ परमेश्वरको वचनले भनिरहेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। तपाईँले जुन समय यो मैले गल्ती गरेँ, यो मैले पाप गरेँ, म अब फेरि दोहोऱ्याउँदिनँ भनेर चाहिँ तपाईँ जानु भएपछि परमेश्वरको खातामा त्यो मेटियो। सबैले भन्नुहोस्, मेटियो, पुरै मेटियो। अब उहाँले सम्झना गर्नुहुन्न। हालेलुया। र यहाँ यशायाको पुस्तक 43:18 भनेको कुराहरू त्यही हो। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अघि तपाईँ ढोकाबाट भित्र पस्दाको कुरालाई चाहिँ अघिको कुरा हो। अब ख्रिस्टको रगतमा तपाईँले ल्याउनु भइसकेपछि सकियो, परमेश्वरको सम्झनामा रहेन। हिब्रू 9:22 यो भनिएको छ, वास्तवमा सत्य सत्य भन्दाखेरि रगतले सबै कुरा शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन भनेर चाहिँ त्यहाँ भनिएको छ। र उहाँको रगतमा तपाईँले गर्नुभएको पाप अपराधलाई ल्याइसक्नु भएपछि अब सकियो। हालेलुया। म फेरि यशायाको पुस्तक 43:18 पढिदिएँ। बितेका कुराहरू भुल, उहिलेका कुराहरू विचार नगर। दुष्ट आत्माले बितेको कुराबाट, उहिलेका कुराहरूबाट, अघि तपाईँ चर्च हलभित्र पस्दा भन्दा अगाडिका कुराहरूबाट तपाईँलाई गचगचाइरहन्छ, तपाईँलाई तर्साइरहन्छ, तपाईँलाई आछु आछु बनाइरहन्छ, तपाईँलाई दोषी महसुस गराइरहन्छ। तर तपाईँले अहिले यति नै खेर यहाँ वचन परमेश्वरबाट आयो, मैले तपाईँको अगाडि परमेश्वरको वचन तोडेँ। तपाईँले चाहिँ प्रभु मैले त्यो नगर्नुपर्ने कुरा 2024 गरेछु, तपाईँको रगतमा म शरण लिएँ भन्नु बित्तिकै सकियो, डिलिट। हालेलुया, सकियो। हालेलुया। अब बितेको कुरालाई तपाईँले भुल्नुपर्छ प्रियहरू, उहिलेका कुराहरूलाई विचार गर्नु हुँदैन। नभएदेखि एउटा ड्राइभरले साइड मिररमा, यताको मिररमा र यताको मिररमा अगाडि हेरेर गाडी कुदाउनु पर्ने, उसले त साइड मिररमा मात्रै हेरेर कुदायो भने त गाडी कि यता गयो कि उता गयो कि उसले अर्को गाडी लानिदियो। त्यो प्रकारको कुराहरू हुन्छ, जिन्दगी अगाडि बढ्दैन। त्यसै कारणले गर्दा आजको वचनमा, परमेश्वरको वचनमा पछाडि फर्केर नहेर भनेर चाहिँ भनिएको कुराहरू चाहिँ त्यो हो। र यो पछि 19 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, हेर म एउटा नयाँ कुरा गर्दैछु। प्रभुले 2025 तपाईँको जीवनमा एउटा नयाँ कुरा गर्दै हुनुहुन्छ। आमेन। र तपाईँको जीवन मरुभूमि जस्तो दुष्ट आत्माले बनाएको छ भने पनि, र तपाईँ न यता जाने बाटो छ, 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 त्यो प्रकारको बन्धनमा हुनुहुन्छ भने पनि, यो हिन्दी एउटा गीत छ, आगे भी जाना है मुस्किल, पीछे भी आना है मुस्किल भने जस्तै इजरायलीहरूलाई लाल समुद्रको अगाडि पुगेपछि अगाडि समुद्र छ, पछाडि दुश्मन छ भन्ने त्यो प्रकारको हृदयमा मरुभूमिको अवस्थामा दुष्ट आत्माले पुर्याएको छ भने पनि उहाँले अब बाटो तयार गर्दै हुनुहुन्छ। हालेलुया। मोशालाई परमप्रभु परमेश्वरले भन्नुभयो, तैँले मलाई किन पुकारा गर्छस्? तैँले आफ्नो त्यहाँ भएको लट्ठीलाई माथि उचाल भन्नाले अधिकारलाई माथि उचाल। लट्ठीले अधिकार जनाउँछ। प्रहरी अधिकृतहरूको हातमा लट्ठी हुन्छ, सेना अधिकृतहरूको हातमा लट्ठी हुन्छ, राजाको हातमा यो राजदण्ड हुन्छ। त्यो चिन्ह चाहिँ अधिकारको चिन्ह हो। परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हातमा के छ? लट्ठी, उठा भनेर चाहिँ भन्नुभएपछि उहाँले उठाउनु भयो। हालेलुया। र लाल समुद्र दुई फ्याक भयो। आमेन। तपाईँ त्यो प्रकारको अवस्थामा दुष्ट आत्माले पारेको छ भने पनि यदि सर्वशक्तिमान परमेश्वर मसीह येशूमा तपाईँले विश्वास गर्नुभएको छ भने अब तपाईँलाई त्यहाँबाट निक्लिने बाटो उहाँले बनाइदिँदै हुनुहुन्छ। मरुभूमिमा बाटो बनिनेछ। लाल समुद्र दुई फाट भएर फाट्नेछ। हालेलुया। ओ हालेलुया, आमेन। र 19 को अन्तमा उहाँले यहाँ भन्नुभयो, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँले मैले असल जागिर पाएको छुइनँ, मेरो स्वास्थ्य असल भएको छैन, मेरो स्वास्थ्य रुखो बोट जस्तै भइसकेको छ, मेरो परिवारको आशा छैन, मेरो खेतीपातीको आशा छैन, मेरो आय स्रोतको ऊ छैन, एकदमै रुखो बोट जस्तै म भएको छु भन्ने तपाईँ हुनुहुन्छ भने यहाँ उहाँले भन्दै हुनुहुन्छ कि अब तपाईँमा उहाँले आश्चर्यको खोलाहरू, पवित्र आत्मा परमेश्वरको खोलाहरू ल्याउँदै हुनुहुन्छ। आय स्रोतहरूको आशिष मात्र होइन, शान्ति, आनन्द, प्रशस्तता, हालेलुया, यी सबै कुराहरूको आनन्दको आशिष खोला पनि तपाईभित्र आउनेछ 2025मा। आमेन। र प्रियहरू, तपाईँ हामी परमेश्वरको प्रतिज्ञामा, मैले पक्कै यो प्रतिज्ञा पाएको छु, अहिले मैले बोलेँ हो कि होइन भन्नुभयो भने हुँदैन पनि फेरि, किनकि प्रभुले गर्ने काम त विश्वासमा गर्नुहुने हो। त्यसले गर्दाखेरि हो रहेछ 25मा म मेरो जीवनमा यो हुन्छ भन्नुभयो भने 25मा तपाईँले आश्चर्य कर्म देख्नुहुनेछ। 90 वर्षमा साराले, 100 वर्षमा अब्राहमले आश्चर्यको छोरा पाउनुभयो, हाँस्ने माध्यम भयो भनेर चाहिँ इसहाक सम्बन्धी साराले भन्नुभयो। अब यो बुढेसकालमा 90 वर्षको उमेरमा साराको हाँस्ने एउटा माध्यम भयो भनेर तपाईँको जीवनमा तपाईँको साथी मित्रहरूले, तपाईँका परिवारका सदस्यहरूले, तपाईँलाई चिन्ने जान्ने मान्छेहरूले, छर छिमेकीहरूले यो मान्छेले यसरी गरी खाला भन्ने त सोचेकै थिएनौँ भनेर चाहिँ उहाँहरूले भन्नु सक्नुहुनेछ। हालेलुया, हालेलुया। र यो 2025मा हामी यो प्रकारले प्रवेश गर्दैछौँ। आमेन। र पछाडि फर्केर नहेर्नुहोस्। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।